नाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। सर्वलोकैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्भागवतार्थब्रह्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयदाविघातनिपुणं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम्। लक्ष्मीनाथपदारविन्दमभयं मुद्रक्षकं संभजे। यत्सम्बन्धसुबन्धदिव्यविभवा सत्तान्विता मादृशा अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते। यन्निर्व्याजसुहृद्रमासखकृपा गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजमहं निःश्रेयसे संश्रये। पितामहस्यापि पितामहाय प्राचेतसा देशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। श्रीलक्ष्मीहरि वैकुण्ठनाथ भगवान को, राजा रामचंद्र भगवान को, श्री भाष्यकार भगवान को। यो तपाईहरु कहाँ पुग्नु थियो अरे?
विभीषण चरणागत।
त्यस्तो त मैले नि भन्छु नि। ए भाइ, तिमीले के गर्छौ अब? तिमी मेरा भाइ भयो आजबाट। यी दाईहरूले के भन्छन् यहाँ? दाईहरू बसेका छन्। दाईले एउटा दाईले त्यसै भने, एउटा दाईले यसो भने, मैले त्यसो भने। लक्ष्मण आऊ तिमी यता आऊ। अब यिनले भन्दैछन्, त्यक्त्वा दारांश्च पुत्रांश्च राघवं शरणं गतः। मैले दारा बङ्गारा सबै उतै फुकालेर आएँ। राघवं शरणं गतः, रघुनाथजीका चरणारविन्दको शरणमा आएको छु म, सबैलाई छोडेर मित्राणि च धनानि च भवद्गतं च मे राज्यम। हजुरकै हातमा छ मेरो राज्य पनि, मेरा प्राण पनि, मेरो भन्ने जे हो त्यो सबै हजुर। लक्ष्मण आऊ, अब के गर्छौ तिमीले? राज्याभिषेक गर्छौ? जाऊ समुद्रबाट जल लिएर आऊ, पहिले जाऊ जल लिन। यिनीलाई अब मैले लङ्काको राज्याभिषेक गराउँछु, तिमीले अग्रसर भएर राज्याभिषेक अभिषेक गर्नुपर्दछ। भगवान्ले मर्जी हुन्छ। अब कहाँको समुद्र तर्नै छ, तर्ने उपाय के हो? सकिन्छ कि सकिँदैन समुद्र तर्न? एउटा हनुमान पो शक्तिशाली थिए, पुगेर आए खेप। अब यी सबै सेना रुखका जरा पात हाँगा बिगा डाँडा काँडा ओडार सबै नदीका किनारा जम्मै बाँदरै बाँदरले भरेका छन्। भालु र बाँदरभन्दा अरू केही छैनन्। यत्रा यिनलाई कसरी लाने? समुद्रमा डुबेर मर्यो भने हत्या हुन्छ, पारी जान सकिएकै छैन। सरकारले अहिले राज्य दिने भनी बक्सिन्छ, यिनले राज्य स्वीकार गर्ने हुन् कि होइनन्? डर छ नि मलाई त, प्रभु अरूलाई थाहा। उहाँ भाइले माइलाई राज्य सयारुन् भनेर छोडेर आएको। राज्यम नाम महाव्याधि, यो रोग मैले सयार्दिनँ भने भरतले राज्यं चाहन्छ रामस्य, राज्य र म पनि रामका भू देश धन हौँ हामी। धनले राज्य गर्दैन, धनीले राज्य गर्छ। त्यसो भएको हुनाले मैले गर्दिनँ र महाव्याधि हो यो, झन्झट सार्न भनेर भरतले स्वीकार गरेनन्। त्यस्तै विभीषणले स्वीकार नगरे। रामले दिएको राज्याभिषेक व्यर्थ हुँदैन। सबैका मनमा रामको प्रभाव नजानेका मनमा धेरै कुरो पर्यो। भगवान रामले के गरिबक्सिन्छ त्यो कुरो रामलाई नै थाहा छ, अथवा हाम्रा गुरुहरूलाई थाहा छ। अहं वेद्मि महात्मानं रामं सत्य पराक्रमं। वशिष्ठ वाल्मीकि विश्वामित्रहरूलाई थाहा छ नि त, तर सर्वसाधारणलाई थाहा छैन। यिनले स्वीकार गरेनन् भने के गर्ने होला भनेर राज्याभिषेक त दिन्छु, तर यिनले माइलाले स्वीकार नगरे चाहिँ यिनले पनि स्वीकार गरेनन् भने मैले के गर्ला भन्ने रामलाई मनमा चाहिँ छ अरे। गुरुहरूले त्यही भन्नुहुन्छ, मनमा चाहिँ छ, तर प्रतिज्ञा गरिसकेको छु मैले, रावणका वंशसहित सबैलाई निर्मूल नगराइकन र लङ्कापुरीको राजा विभीषणलाई नगराई म अयोध्यै जान्दिनँ भनिसक्नुभयो नि त। यस्ता वीर बडा बडा छन्, त्यतापट्टिका कसरी जित्दछौ भनौला तिमीहरूले। अङ्गुल्य गृढ तान हन्याम कान्छेम्ला टुप्पोमा मलाई पर्याप्त हुन्छन् यी सबै। अब लक्ष्मणले समुद्रबाट जल ल्याउनु भयो, तिमीले राज्याभिषेक गर, अभिषेक गर यिनलाई, मेरो हुकुम छ। सरकारको हुकुम भएपछि त पुरोहितले त मान्नु त पर्यो नि, राजाको हुकुम भयो। इति ब्रुवाणं रामस्तु परिष्वज्य विभीषणम् अब्रवीत लक्ष्मणं प्रीतः समुद्रजलमानय। अब्रवीत लक्ष्मणं प्रीतः समुद्रजलमानय। यिनलाई तिमीले समुद्रबाट जल ल्याएर अभिषेक गर।
तेन चेमं महाराज महाप्राज्ञम् अभिषिञ्च विभीषणम्। यी बुद्धिमान विभीषण छन्, यसलाई राज्याभिषेक गर। राजानं रक्षसां शीघ्रं प्रसन्ने मयि मानद। एव मुक्तस्तु सौमित्रिः अभ्यसिञ्चद् विभीषणम्। भगवान रामले राक्षसको राजा मैले यिनलाई गराइदिन्छु, लङ्काको राजा समुद्र जलले अभिषेक गर, भगवानको हुकुम भयो, लक्ष्मणले मान्नुभयो, गर्नुभयो। राजा राज्याभिषेक। अब समुद्र तर्नु त कहाँ छ, सकिन्छ सकिन्न केटाकेटीका ती कुरा अलगै छन्। समुद्रको राजा के अरे लङ्काको राजा भयो। अब तिमी अभ्यसिञ्चत विधिपूर्वकले राम्ररी ढङ्गले अरे अभिषेक गरेको। अभि उपसर्गले त्यो बताउँछ। प्रसादम तम तु रामस्य दृष्ट्वा सद्य प्लवङ्गमाः। अब भगवान रामजीले विभीषणलाई राज्य दिएको देख्दा हामीहरू जस्ता भए हामी यी बसेका यिनै बाँदर मध्येमा कुनैलाई जाम्बवानलाई होस्, सुग्रीवलाई होस्, कसैलाई लङ्काको राज्य दिए हुनुहुन्थ्यो भनेर लड्ने थियौँ। बानरहरूले केस्तो भए, रावणका भाइलाई राजा गराउन लाग्दा राज्याभिषेक दिँदा खुसी भए सबैले बाँदरका आफ्ना भाषाले नाचे, कराए, रमाए, जम्मैले जय जयकार गरे। चुक्रुसु महात्मानं साधु साधु इति च अब्रुवन्। जय हो जय हो, राम्रो मङ्गल होस् मङ्गल होस् भनेर सबै बानरहरूले ताली मारे जम्मैले। प्रसादम तम तु रामस्य दृष्ट्वा सद्यः प्लवङ्गमः चुक्रुसुः तं महात्मानं साधु साधु इति चाब्रुवन्। अब्रवीत हनुमान बोल्न लाग्नुभयो, सुग्रीवले भन्नुभयो विभीषणलाई जय हो जय हो, विभीषणको राज्य थायी होस् भन्न थाले, आशीर्वाद दिनुभयो थाले सबैले। इत्थं सागरमक्षोभ्यं तराम वरुणालयम्। कथं सागरमाक्षोभ्यं तराम वरुणालयम्। सैन्यैः परिवृता सर्वे वानराणां महोजसां। यी बानरका बडा तेजस्वी बानरहरू, यिनका यत्रा असङ्ख्य छन् सेनाहरू, यी सहित हामी कसरी पार हुम्ला पार? सुग्रीवले विचार गर्छ। अब यहाँ भगवान रामलाई आनन्द भयो। विभीषणले राज्याभिषेक स्वीकार गरे, मैले गर्दछु सबै अगाडिको काम। सुग्रीवले भनेपछि यसरी समुद्र तर्नुपर्छ, यसो यसो गर्नुपर्छ, यसो गरेर मैले उहाँको सबै गोप्य कुरा त मैले खोलेर बताउँछु भनेर विभीषणले बताउनु भयो। सुग्रीवले सोधेका उत्तरमा भगवान राम खुसी हुनुभयो, विभीषणले राज्य स्वीकार गरे भनेर। तपाईँहरूले जान्नुभएको छ रामायण भनेको के हो भनेर। वेद हो। अस्ति थाल्दैका दिन सुरुबाटै नै वेदको अर्थ छ रामायणमा र रामायण वेद हो भनेको। अरू पुराणलाई अरू इतिहासलाई भने जस्तो मात्रै होइन। इतिहास पुराणाभ्याम वेदम समुपबृंहयत भनिएको छ भन्न त सबैलाई अरूलाई पनि, तर मुख्य यही हो। यहाँ हेर्नुहोस्, खानेलाई आनन्द नभएर पस्कनेलाई आनन्द भयो। अब हेर्नुहोस् यहाँ, अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषणं कृतकृत्यस्तदा रामः विज्वर प्रमुमोद। हिजो वाल्मीकिले ह भन्नु भएन थियो, यहाँ त हलीले ह भन्छन्, गोरु धमाउँछ त्यही पनि छोडे अझ। दङ पर्नुभयो वाल्मीकि जसरी त्रिपदाको अर्थ अनुसन्धान गरेर बसेका बेलामा त्रिपदा मूर्तिमान भएर आए, राम लक्ष्मण जानकी भएर अगाडि। त्यति मात्रै होइन, बडा त ह आयो यहाँ। अभिषिच्य च लङ्कायां राक्षसेन्द्रं विभीषणं कृतकृत्यस्तदा रामः विज्वर प्रमोद। रामलाई ज्वरो आएको थियो, भाइ माइलाले चाहिँ भरतले चाहिँ मलाई राज्य चाहिँदैन भने के गर्ने होला भन्ने चिन्ता थियो। विज्वर जराले छोडो, चिन्ताले छोडे रघुनाथजीलाई। प्रमुमोद मुमोद मुद हर्षे, मोद मात्रै होइन प्रमुमोद। वसर्गेण धात्वत्वबलात् अन्यत्र नियते। त्यति मात्रै होइन, ह जम्मै ह परे छक्क। के हो यो अचम्म? अभिषिच्य च लङ्कायाम राक्षसेन्द्रम विभीषणम कृतकृत्य, मेरो काम भइसक्यो। अब मैले अयोध्याबाट जे गर्न आएको थिएँ त्यो अब सफल भयो। हुनै छ नि त, हुन त पारी जानु छ, के के काम गर्नु छ, जानकीलाई ल्याउनु छ, तर भयो। कृतकृत्य तदा आराम, आराम भयो अरे। रामजीलाई ज्वरो आएको थियो, सन्चो भयो। अब 104 डिग्रीबाट उकालो लाग्न लागेको थियो कि कस्तो थियो, पुरै ज्वरैबाट ज्वरो हरायो। आराम, आराम भयो रामलाई। अथवा राम राम हुनुभयो बल्ल। राम त को हो? सर्वकार्य गर्न समर्थ जो हो त्यो राम हो। रामो दुर्नामी भासते नदुइसे बल्ल चाहिँ राम हो। आज राम हुनुभयो, मैले यो गरेर छोड्छु भनेको। विभीषणले राज्य स्वीकार गरे, रामलाई आनन्द भयो। विभीषणले राज्य स्वीकार गर्दा रामलाई आनन्द भयो। तपाईँहरूले अब ध्यान दिनुहोस्, यो के हो। दृष्टान्त बताउँछु मैले, आजसम्म दृष्टान्त बताउनु पाइएको थिएन। एउटा आमैको दृष्टान्त बताएको थियो, मध्येसु मध्यमा त्यस्तै हो। भगवानले वेदमा भएको कुरो देखाइबक्सिन्छ। भगवान उभय विभूतिको पिता भइबक्सिन्छ, भोक्ता भइबक्सिन्छ उहाँले। तपाईहरूले रहस्य त्रयार्थ पढ्नु भएको छ, अस्ति नै पढिसक्नु भएको छ, बुझायौँ भनेर ठुलो नाक बनाउनु भएको होला हात्तीको सुँड झैँ, तर मलाई सन्तोष भएको छैन। यस्तो पढेर पढिँदैन, तयार हुनुपर्छ, तयार जहाँ सोधे पनि आउने उल्टो सुल्टो, अनि व्यवहारमा आउने, कथा भन्ने बेला भन्ने, काम गर्ने बेला अर्थोदै गर्ने, त्यो पनि कोही ज्ञानी हो होइन। वेदको अर्थ यहाँ भगवान भोक्ता भइबक्सिन्छ। भगवान यहाँ के गर्न आइबक्सिन्छ? लीला विभूतिमा खेती गर्न। यहाँ जहिले जहिले खेती सुखौरा लाग्दै जान्छ, खेती नाश हुँदै जान्छ, त्यति बेला भगवानले रामकृष्ण आदि विभवा अवतार लिएर आएर यहाँ खेती तयार गरेर गइबक्सिन्छ। उतिखेर आफूसित सँगै आएकालाई खेती गर्ने खेताला बनाएर ध्यान लाएर सुन्नुहोस्, रामायण यही हो। अब तपाईँहरूले थाहा पाएदेखि नभए दिनदिनै रामायण भएको छ, तर तपाईँहरूको भित्र पस्या नपस्या आफै जान्नुहोस्। भगवान रामले आफूसित आउँदा सँगै लिएर आएका भाइ र जानकी इत्यादि यिनी सेनाहरू यिनी खेतालो काम गर्न आएका हुन्, म यहाँ छँदासम्म यिनीहरूले मैले भनेको मान्छन्, यहाँका जनतालाई हाम्रा सामने परेकालाई सुख शान्ति हुन्छ, खान पाउँछन्, शान्ति हुन्छ। तर मैले अवतार समाप्त गरेर 24,000 वर्षको आयु पुरा गरेर वैकुण्ठ गइसकेपछि फेरि यहाँ सुक्खा लाग्छ, यहाँका यिनी नानीहरू मर्छन् नि, यहाँका बद्धजीवहरू, यिनी मनुष्य देवता मनुष्यहरूलाई यिनलाई उपकार गर्ने, सबै प्राणी मात्रलाई घरका वनका जम्मैलाई उपकार गर्ने एउटा सन्देश त छोडेर जानु पर्यो। वाल्मीकिजीले सन्देश पहिल्यै लेखिसक्नु भएको थियो 24,000, त्यसमा त्यसको अनुरूप गरेर देखाउनु पर्यो। खेती गर्न यसरी हेर्नुहोस् तपाईँहरूले एकबार, मैले लोककै दृष्टान्त भन्न किन पछि परौँ, प्रजाले कसरी खेती गर्नुपर्छ भन्दा एक खेप नेपालको महेन्द्र सरकारले आएर भैरवामा प्रजाहरूलाई यसरी गर्नुपर्छ भनेर आफूले गरेर देखाइबक्स्यो अरे, सुनेका कुरा। त सच्चा राजाहरू छन् कोही भने प्रजाहरूलाई शिक्षा दिन्छन्, यसो गर्नुपर्छ भनेर मान्नेलाई कल्याण हुन्छ, नमान्नेलाई कल्याण हुँदैन। भगवान स्वयं लीला विभूतिकालाई कल्याण गर्न यहाँ सवारी हुन्छ, नभएदेखि परमपदकालाई उहिले उही भइबक्सिन्छ, उही आनन्द हुन्छ। लीला विभूतिकालाई कसरी कल्याण गर्ने त? भगवान असली दुई ठाउँमा बसिबक्सिन्छ। हाम्रा साहुबा, कसैले पूर्वेलीले महाजन भन्छन्, यतापट्टि साहु भन्छन्, उता राजसतिर जाने हो भने सेठजी भन्छन्। महाजन सेठजीहरूले मालिकले, यहाँ हाम्रा थरपानमा मालिक भन्छन् फेरि, मालिकले खेतालालाई काम लगाउँदा हुँदी कसरी लाउनुपर्छ, के गरेर लाउँछ। मालिकले दुईटा रूप धारणा गर्छन्, एउटा रूपले घरमा बस्छन्, घर हराइराखेर चोर्छन्, अर्का रूपले यहाँ आउँछन्। र तपाईँहरूले जमिनदारीका जमानाको कुरा जान्नुभयो होला यहाँ हैन, एउटा हलीलाई 400 भोटा तिर्न नसकेर भोटा भन्छ नि, क्या भोटा भने तराईमा बसेर त्यति पनि जानिएन भने पुरानो इतिहास खाइयो नि त। 400का बोटा तिर्न नसकेर हली भयो बिचरा। त्यसलाई सिकाउन कजाउन भनेर एउटा सिरुवार राख्थे, सिरुवारलाई यसो गर त्यसो गर भनेर साहुले हराउँथे। अनि उनी कोठा लाग्ने बेला लेकातिर जान्थे पहाडतिर, नभएदेखि तलतिर आउँथे, तलमाथि र माथिकालाई पनि घर गाउँकालाई पनि हेरचाह गर्थे, तलकालाई पनि हेरचाह गर्थे, आफूले शिक्षा दिन्थे गर्ने खेतालाई यहाँ पनि छन् उहाँ पनि छन्। जसरी त्यस्तै गरी हाम्रा नारायण भगवान कृपा विभूतिमा नित्यराज हुन्छ। उहाँ देवीहरूले सहित भएका, देवताहरूले सहित भएका प्रभु एक्लै विराजमान भइबक्सिन्छ। उहाँ स्वामी चाहिँ एउटै मात्रै। तपाईँहरूले हिजो अस्ति पढिसक्नुभयो। यहाँ आउँदा हुँदी कतिपयलाई लिएर आइबक्सिन्छ। अब खेती गर्दा हुँदी यहाँ कसरी गर्नुपर्छ प्रजालाई सिकाइबक्सिन्छ। तपाईँहरूले जान्नुभएको छ नि, उहिले त एक सिया 12 राटा पार्दा पनि गाईका गोबरमा चारवटा भोग लाग्थ्यो एउटै बट्टा। अहिले जिटियो सिटियो दुनियाँभर भन गर, बाहिरको नचाहिँदो कुरो ल्याएर चाहिँ हामीले झोँक्या छौँ, माटैको बिग्रियो, खेती गतिलो होला भन्दा त अलिक परसम्म आँखा नहुँदा अगाडिको भाग मात्रै हेरिन्छ, पछाडि हेरिँदैन भन्छन् नि। तर भगवान्ले त्यस्तो हुन नदिनलाई खेती यसरी गर्नुपर्छ भनेर सिकाइबक्सिन्छ। हेर्नुहोस्, खेती गर्दा तपाईँहरूले पनि जान्नुभएको छ, मैले काहीँ खेती गर्न गएको पनि होइन होला, गरेको पनि होइन होला, तर सुन्नुहोस्, तपाईँहरूले खेती गर्नु पर्यो। खेती भनेको हिजो अस्ति मैले बताएँ तपाईँहरूलाई, वर्णाश्रम धर्म नभई हुँदैन। सुख शान्ति मरिगए पनि सुख शान्तिका निमित्त वर्णाश्रम व्यवस्था अनुसार आहार विहारको व्यवस्था एक नम्बरमा नभई हुन्न। जे पाए त्यही लोड्याउने गरियो भनेदेखि हामी दुःखका रोगका शिकार हुन्छौँ। अब खेती एउटै गरेमा अस्ति भने चाहिँ गरेर मकै कोदो भट्ट दाल धान एकै ठाउँमा खेती हुँदैन। तिनीमा अलग अलग शक्ति हुन्छन् बिउमा। जुन शक्तिले जे चाकडी खोज्छ त्यसलाई त्यही ठाउँमा राख्नुपर्छ, अनि बल्ल फस्टाउँछ। त्यस्तै प्रकारले हाम्रा शुक्र शोणित कस्ता कस्ता भोजन गरेर तयार भएका छन् हाम्रा, त्यसका अनुसारले आफ्ना ठाउँमा बसेर आफ्नो कर्तव्य गर्नुपर्छ र सुख शान्ति मिल्छ। आफ्नै भोजन खानुपर्छ, अर्काको लुट्नुहुन्न। मनुष्यको भोजन अन्न हो, बाँच्नका लागि खाने, खानका लागि बाँच्ने होइन। जानवरको नङ्ग्रा हुनेका लागि मांस हो, मनुष्यका लागि होइन। विपरीत आहार गर्दा पनि हामीलाई रोगले सताउँछ। यहाँ मात्रै होइन, थोत्रेटोको विषमता दिन पनि छोड्दैन उसले, पछि लाग्छ। खेतीमा हेर्नुहोस्, धान रोप्नु पर्यो, कसरी गर्ने त? खेतीमा लाग्ने रोग धेरै हुन्छ। कुनै खेतीमा पनि, मकै होस्, धान होस्, गहुँ होस्, कुनै खेतीमा पनि खेतीमा लाग्ने रोग हुन्छ। गरा धान रोपेर आयो, किट्याली जमिन छ भने पानी नलगाए धान मरिहाल्छ, पानी लगाए धानमा लाग्ने रोगको नाम के हो? तपाईँहरू किसान हुनुहुन्छ, उहिले अचेल भलादमी हुनुभएको छ। के हो? राते दुबे पानी भयो भने सेतो गबरा किरो, रातो गबरा किरो, जसलाई रात दुबे र राते र दुबे भन्छ। यस्तै अनेक प्रकारका रोग लाग्दछन्। तल बुबा भाँडै समाप्त गर्ने, तिनलाई उपचार गर्नुपर्दछ। के गर्ने त? खडेरी पानी हटाइदियो भने किरा मर्छन्, धान पनि मर्छ। धान जिउँदो राख्नु परेको छ, किरालाई हटाउनु परेको छ। के गर्ने? बुद्धिले नचाहिँदो दबाई छर्किएर होइन, माटालाई के गर्नुपर्छ? दुबेलाई हटाउनुपर्छ, त्यो किरालाई हटाउनुपर्छ। जरा मात्रै चिसो हुने गरी, पानी ताल नपर्ने गरी पानी लाउनुपर्छ। अनि कुनै दिन त्यसो गरेपछि किरा हट्छन्, पानीले धान बढ्छ, सग्लाउँछ। ठुलो मोटो अग्लो भएपछि काली पोगे लाग्ने सम्भव भलै हुन्छ। खेतीमा नचाहिँदो मल राखेका छौ भने, चाहिँदो राख्यौ भने काली पोगे लाग्दैन, त्यति धेरै रोग लाग्दैन। राते दुबे इत्यादि लाग्छ, त्यसबाट बचाउनु पर्छ र धान तयार हुन्छ, मकै तयार हुन्छ। जसलाई जति चाकडी गर्नु छ, जुन खेतीले जति मल र पानी माग्छ त्यति जस्तो माग्छ त्यही दिनुपर्छ र खेती सफल हुन्छ, पाक्दछ आफ्ना समयमा। सठिया हो कि 4 महिने हो कि भदैया हो कि उपैया हो कि धान हुन्छन् नि, आफ्ना समयमा पाक्दछ। पाकेपछि हामीले के गर्छौँ? गएर अमान्य गर्छौँ। एकैचोटि पाक्छ क्या? ध्याउन्ती खेती, भोकन्ती विद्या। खेतीमा जाँदै गर्नुपर्छ, पानी लाउनुपर्छ। नचाहिँदा झार उम्रियो भने के गर्ने? बिउ राख्या ब्याडोमा झार उम्रियो, झार र बिउ बराबरी भयो। तपाईँले बिउ खेल्नुहुन्छ कि झार खेल्नुहुन्छ भन्नुहोस् त। लौ त, कुन चाहिँले झार खेल्छ? बुद्धि भएकाले। झारबाट तर छ, बिउ कम रहेछ भने बिउ खेल्नुपर्छ, खेती गरिहाली जाने हुन्छ।